सार्वजनिक सेवाका विशेषताहरूको सम्बन्धमा प्रश्नहरू सोधिएको पाइन्छ। पहिलो कुरा के क्लियर हुनुहोस् भने सार्वजनिक सेवा भौतिक अर्थात् अभौतिक रूपमा दिइन्छ। भौतिक अर्थात् अभौतिक भन्न खोजेको भौतिक भनेको कुनै वस्तु दिने, त्यसलाई हामी सार्वजनिक सेवा भनेर व्याख्या गर्छौँ। जस्तै नागरिकता भनेको एउटा भौतिक वस्तु हो र अर्को भनेको कसैले चाहिँ सल्लाह सुझाव दिन्छ, कुनै किसिमको राय परामर्श दिन्छ कुनै निकायले भने त्यस किसिमको सेवालाई हामीले अभौतिक सेवा भनेर भन्छौँ। जस्तै प्रहरीले दिने परामर्श, प्रहरीले दिने भनौँ न शान्ति सुरक्षाका कुराहरू, यसलाई हामी अभौतिक स्वरूपमा हामी पाएको भनेर भन्न सक्छौँ। अर्थात् पहिलो विशेषता भनेको, एउटा विशेषता भनेको सार्वजनिक सेवा भौतिक अर्थात् अभौतिक रूपमा प्राप्त हुन्छ। अनि दोस्रो कुरा भनेको यसमा बहुल निकायहरूको संलग्नता हुन्छ। अघि पनि मैले यहाँ चर्चा गरेँ। विभिन्न सरकारी क्षेत्र आफैले अर्थात् अनुमति दिएर अन्य कुनै क्षेत्रबाट पनि दिन सकिन्छ। त्यसकारणले बहुल निकायहरूको यसमा संलग्नता हुन्छ। जस्तै उदाहरणको लागि नागरिकता प्राप्तिको लागि स्थानीय तहबाट सिफारिस दिने, त्यसलाई चाहिँ भनौँ न कतिपय अवस्थामा प्रहरीबाट त्यसलाई मुचुल्का बनाउने अर्थात् विभिन्न किसिमका उनीहरूको बारेमा बुझ्ने, दिन मिल्ने नमिल्ने बुझ्ने कुराहरूको बारेमा आवश्यक सहयोग र समन्वय गर्ने र जिल्ला प्रशासन कार्यालयले नागरिकता वितरण गर्ने, यसरी बहुल निकायहरूको संलग्नता रहेको हामी पाउन सक्छौँ। यो नागरिकताको मैले उदाहरण दिएँ। यसबाहेक अन्य क्षेत्र थुप्रै भनौँ न सबै किसिमको क्षेत्रमा बहुल निकायहरूको संलग्नता रहन्छ। अनि अर्को भनेको यिनीहरूको सञ्चालन भनेको जनताले तिरेको करबाट सञ्चालित हुन्छ। सार्वजनिक सेवा जुन राजस्व जनताले तिर्छन् त्यो राजस्वबाट यिनीहरूको सञ्चालन हुन्छ। त्यो सेवा दिने, त्यो वस्तु वितरण गर्ने कामहरू जनताले तिरेको करबाट सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी यो राज्यको दायित्व हो र भनौँ जनताको अधिकार हो। मैले अघि नै यहाँ चर्चा गरिसकेँ यहाँहरू समक्ष। यो दायित्व र अधिकारको कुरा पनि हो। अधिकार यसको विशेषता भनेकै नै त्यही हो, यो दायित्व पनि हो र अधिकार पनि हो। त्यसै गरी यसमा यसको निर्धारण जनसहभागितामा निर्धारण हुन्छ। कतिपय अवस्थामा सार्वजनिक सेवाको निर्धारण गर्दा जनसहभागितालाई अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, अर्थात् जनताको अनिवार्य सहभागिता गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि कुनै ठाउँमा कुनै एउटा नहर निर्माण हुने काम भयो अर्थात् बाटो निर्माण हुने त्यस किसिमको चाहिँ आयोजना पहिचान भयो भने पक्कै पनि त्यो ठाउँका जनतालाई त्यहाँ सहभागी गराउनु पर्ने हुन्छ। किनभने भोलि लाभान्वित हुने वर्ग, त्यसबाट प्रत्यक्ष लाभान्वित हुने अथवा प्रत्यक्ष हानि पुग्ने दुईटै वर्ग भनेका त्यहाँका स्थानीय जनता हुन्। उनीहरूको सहभागिता बिना गरियो भने भोलि त्यसमा अपनत्व हुँदैन। त्यस अर्थमा पनि सार्वजनिक सेवा दिँदाखेरि, सार्वजनिक वस्तु तथा सेवा दिँदाखेरि जनसहभागितालाई पनि महत्त्वपूर्ण मान्ने गरिन्छ। र सार्वजनिक जुन सेवा छ ती सेवाहरू राज्यको क्षेत्रगत नीतिबाट परिचालित हुन्छन्। क्षेत्रगत नीति योजना लगायत होइन अन्य डकुमेन्टहरू जस्तो संविधान लगायतका विभिन्न कुराहरूले सार्वजनिक सेवा कस्तो हुने भन्ने कुराहरूको पनि निर्धारण गर्ने गरेको पाइन्छ। जस्तै उदाहरणको लागि संविधानमा मौलिक हकहरूको व्यवस्था भयो। विगतको संविधानभन्दा मौलिकहरूको सङ्ख्या थप भयो भने अब त्यो थप भएको मौलिकहरूको प्राप्तिको लागि, प्रचलनको लागि त्यसअनुसार अरू थप सेवा सुविधा लगायतका कुराहरू सरकारले दिनुपर्ने हुन्छ। त्यस अर्थमा क्षेत्रगत नीतिहरू, हाम्रो योजनाले के भनेको छ, हाम्रा नीतिहरूले के भनेका छन्, ती नीति योजनाका कुराहरूलाई लागू गर्ने क्रममा पनि सार्वजनिक सेवा वस्तु तथा सेवाहरू दिनुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक सेवाको अर्को विशेषता भनेको सार्वजनिक सेवामा एकरूपता हुन्छ। अर्थात् हामी के बुझ्न सक्छौँ भन्दा सार्वजनिक सेवा प्रवाह गर्दा एक थरीलाई एक किसिमको सेवा दिने, अर्को थरीलाई अर्को किसिमको सेवा दिने भन्ने हुँदैन। जस्तै नागरिकताकै कुरा गर्ने हो भने अथवा ड्राइभिङ लाइसेन्सको कुरा गर्ने हो भने हामी उदाहरणको रूपमा लिन सक्छौँ। सबैको लागि प्रक्रिया त्यही नै हो। फर्म सबैले भर्नुपर्छ, निश्चित शुल्क दस्तुरहरू सबैले बुझाउनै पर्छ, आवश्यक प्रक्रियाहरू सबैले पुरा गर्नै पर्छ। त्यस अर्थमा चाहिँ हामी के भन्न सक्छौँ भन्दा सार्वजनिक सेवाको अर्को महत्त्वपूर्ण विशेषता भनेको एकरूपता हुन्छ, अर्थात् निश्चित प्रक्रिया हुन्छ। हामी त्यसरी यसलाई व्याख्या गर्न सक्छौँ। निश्चित प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको आधारमा सार्वजनिक सेवा प्रवाह हुने गर्छ। र त्यसै गरी सार्वजनिक सेवाको अर्को महत्त्वपूर्ण विशेषता भनेको गुनासो सुनवाई। गुनासो सुनवाईको व्यवस्था पनि हुन्छ। सार्वजनिक सेवा प्रवाह गर्दा यदि कसैले राम्ररी सेवा पाएन उसले भने गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको हुन्छ, जसले भनौँ त्यो गुनासो सुनिसकेर वास्तवमा उसले सेवा पाउनुपर्ने हो वा होइन, हो भने किन पाएन, ती कुराहरू पनि यहाँ जोडिन आउँछन्। यस लगायत अन्य थुप्रै विशेषताहरू हामी उल्लेख गर्न सक्छौँ, तर मूलत यी कुराहरूलाई हामीले विशेषताको रूपमा लियौँ भने यहाँहरूलाई अध्ययनको क्रममा र भोलि इक्जाममा परीक्षामा लेख्ने क्रममा निकै सजिलो हुन्छ। फेरि मैले यहाँहरूलाई दोहोऱ्याएँ। पहिलो मैले भनेको थिएँ भौतिक अर्थात् भौतिक तथा अभौतिक रूपमा भनौँ, भौतिक र अभौतिक दुईटै स्वरूपमा सार्वजनिक सेवाहरूको प्राप्ति हुन सक्छ। दोस्रो भनेको थिएँ मैले बहुल निकायहरूको यसमा संलग्नता हुन्छ। तेस्रो यहाँहरूलाई जानकारी गराएको थिएँ जनताले तिरेको करबाट सार्वजनिक सेवा प्रवाहको लागि आवश्यक व्यवस्थापन गरिन्छ, व्यवस्था मिलाइन्छ। चौथो मैले यहाँहरूलाई भनेको थिएँ जनताको यो अधिकार हो र राज्यको दायित्व हो सार्वजनिक सेवा प्रवाह गर्नु र प्राप्ति गर्नु। पाँचौँ मैले भनेको थिएँ जनताको यसमा सहभागिता अनिवार्य हुन्छ र सहभागिता बढीभन्दा बढी गराउनुपर्छ, सहभागिता खोज्छ सार्वजनिक सेवाले। त्यसै गरी पाँचौँ यहाँहरूलाई मैले भनेको थिएँ मुलुकको क्षेत्रगत नीतिहरू, कानुनहरू, योजनाहरू, त्यसै गरी संविधान लगायत अन्य थुप्रै कुराहरूले सार्वजनिक सेवालाई निर्देशित गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ, कस्तो किसिमको सार्वजनिक सेवा दिने भनेर। त्यसै गरी अर्को मैले यहाँहरूलाई भनेको थिएँ एकरूपता हुन्छ अर्थात् निश्चित प्रक्रिया हुन्छ सार्वजनिक सेवा प्राप्तिको। र अन्तिममा भनेको थिएँ यसमा गुनासो सुनवाईको व्यवस्था पनि हुन्छ, फिडब्याकको व्यवस्था पनि हुन्छ र भोलि त्यसलाई सुधार्नुपर्ने भएको खण्डमा त्यो सार्वजनिक सेवालाई सुधार्नका लागि पनि विभिन्न किसिमका भनौँ मेकानिजमहरू बनाइएका हुन्छन्। त्यस कारणले हामीले यी कुराहरूलाई बिर्सिनु हुँदैन। र सार्वजनिक सेवाको विशेषता सँगसँगै सार्वजनिक सेवा।